हेलो साथीहरू, तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्समा तपाईहरुलाई स्वागत छ र म हुँ आज तपाईहरुकै साथी अशोक कुमार मण्डल। आजको कोसेलीमा बीजीय अभिव्यञ्जकहरुको म.स अथवा महत्तम समापवर्तक कसरी निकाल्ने त highest common factor of algebraic expression लिएर उपस्थित भएको छु। म.स भनेको म.स अथवा महत्तम समापवर्तक, छोटकरीमा म.स, र हाइएस्ट कमन फ्याक्टरलाई के अरे छोटकरी रूपमा एचसीएफ भनिन्छ साथीहरू। त एचसीएफ कसरी निकाल्ने त बीजीय अभिव्यञ्जकहरुको, त्यो कोसेली लिएर उपस्थित भएको छु साथीहरू। त यहाँ तपाईहरुले नम्बर 1 मा हेर्दै हुनुहुन्छ। नम्बर 1 मा दुईटा अभिव्यञ्जकहरू, एउटा अभिव्यञ्जक 3xy र अर्को चाहिँ र 6xy square रहेको छ साथीहरू। त यहाँ यसको समाधान गर्दा, सोलुसन गर्दा हामी पहिलो अभिव्यञ्जक लिन्छौँ 3xy। यहाँ चाहिँ कुनै खण्ड नगर्नु परेको कारणले गर्दाखेरि 3xy तिनटै गुणामा राखियो साथीहरू, भयो, त्यसको चाहिँ केही गर्नु पर्दैन। दोस्रो अभिव्यञ्जक रहेको छ 6xy square, मतलब 6लाई हामीले त 2ले 3लाई गुणा गर्दा 2 तिया 6 हुने भएको कारणले गर्दाखेरि यहाँ गुणनखण्डको रूपमा राखियो अनि एक्सलाई एक्स एक्स जस्ताको त्यस्तै, अनि वाई दुईटा भएको कारणले वाई गुणा वाई राखियो साथीहरू। खण्डमा विभाजन गर्यौँ हामी, खण्डीकरण गर्नु परेको कारणले। अब यो पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकमा साझा गुणनखण्डहरू झिक्नुपर्ने हुन्छ। त साझा भनेको चाहिँ मिल्ने, त माथिको अभिव्यञ्जकमा हामीले 3 अनि तलको अभिव्यञ्जकमा पनि 3 मिल्ने भएको 3 राख्यौँ, यहाँ 3 राख्यौँ, अनि एक्ससँग एक्स मिल्यो एक्स पनि राख्यौँ, अनि वाईसँग वाई मिल्यो वाई राख्यौँ साथीहरू। यसरी चाहिँ हामीलाई आउने जुन साझा गुणनखण्ड हो त्यो नै म.स हुन्छ। त म.स बराबर, त्यसैले हामीलाई म.स बराबर अथवा एचसीएफ बराबर 3xy आयो साथीहरू। त्यस्तै अब म चाहिँ तपाईहरुलाई अर्को यहाँ उदाहरण नम्बर 2 प्रस्तुत गरेको छु। 2 नम्बर हेर्दै हुनुहुन्छ, जसमा चाहिँ दुईटा पदहरू, दुईटा अभिव्यञ्जकहरू रहेको छ, जुन दुई पदीय अभिव्यञ्जकहरू हो। त्यसमा चाहिँ पहिलो अभिव्यञ्जक रहेको छ 3x square minus 3 र एक्स स्क्वायर माइनस 3। यो पहिलो अभिव्यञ्जकलाई हेरौँ सबभन्दा पहिले साथीहरू। 3x square minus 3 त के अरे खण्डीकरणको सबभन्दा पहिलो नियम साझा झिक्नुपर्ने हुन्छ साथीहरू। त यसमा चाहिँ हेरौँ हामीलाई 3 र 3 मिलिरहेछ साथीहरू। त 3ले 3लाई बाहिर झिक्दा, साझा झिक्दा हामीलाई यहाँ एक्स स्क्वायर माइनस 1 बाँकी बच्यो साथीहरू। अब यसलाई के अरे खण्डीकरण गर्नुपर्ने भएको कारणले 3, अब एक्स स्क्वायर माइनस 1 स्क्वायर, त 1 स्क्वायरलाई हामीलाई अब खण्डीकरण गर्नु पर्ने भएको कारणले अब यसलाई हामी 1लाई स्क्वायर अथवा 1लाई दुईचोटि गुणा गर्दा 1 नै आउने भएको कारणले, कुनै असर नपर्ने भएको कारणले गर्दाखेरि प्रोसेसलाई अगाडि बढाउनु पर्नेछ साथीहरू। त यो फर्ममा लाँदा यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो साथीहरू। त यहाँ तपाईहरुले हेर्दै हुनुहुन्छ ए स्क्वायर माइनस बी स्क्वायर बराबर a plus b a minus b दुईटा गुणनखण्डहरू आउँछ साथीहरू। त्यसैले त यहाँ एक्स स्क्वायर माइनस 1लाई के अरे हामी खण्डीकरण गर्दा एक्स प्लस 1 अनि एक्स माइनस 1 आउँछ साथीहरू सूत्र अनुसार। त यो सूत्र यहाँ प्रयोग गरियो। त्यसरी हामीलाई यो पहिलो अभिव्यञ्जक भयो भने अब दोस्रो अभिव्यञ्जकमा हेर्दै हुनुहुन्छ एक्स स्क्वायर माइनस 1, त फेरि एक्स स्क्वायर माइनस 1 लाई हामी स्क्वायर गर्दा कुनै फरक नपर्ने भएको कारणले गर्दाखेरि यसलाई हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा ल्यायौँ अनि ए स्क्वायर माइनस बी स्क्वायर बराबर a plus b a minus b भएको कारणले गर्दाखेरि यसलाई हामी खण्डीकरण गर्यौँ। त्यस पछाडि यो दुईटै अभिव्यञ्जकको, पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकको साझा गुणनखण्डहरू हामी यदि झिक्दा, मतलब मिल्ने गुणनखण्डहरू लिँदा हेर्दा त एक्स प्लस 1 र एक्स माइनस 1 भएकोले यसको म.स अथवा एचसीएफ एक्स प्लस 1 र एक्स माइनस 1 हुन्छ साथीहरू। त आजको कोसेली तपाईहरुलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला साथीहरू। त सेयर गर्न नबिर्सिनुहोला र तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसरी साथीहरू यो भिडियो, यो कोसेली तपाईहरुले हेरिदिनु भएकोमा तपाईहरुलाई हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद।